नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको अन्तिम कारोबार दिन शुक्रबार साउन 8 गते 2083 साल। आज भने बजारमा 7.88 अङ्कको वृद्धि देखिएको छ। नेप्से 2734.60 बिन्दुमा रोकिएको अवस्था छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने सुरुमा एकदमै राम्रो उत्साहजनक वृद्धि हामीले देखेका थियौँ, सुरुको 45-50 मिनट जति भनौँ। त्यसपछि भने बजारमा पटक पटक प्रयास भयो 2740को एरियाभन्दा माथि जानको लागि, तर 2740लाई आज तोड्न सकेको अवस्था देखिन र विशेष गरी 2 बजेपछि त एकदमै आक्रामक रूपमा बजारमा सेलिङ प्रेसर आज देखिन्छ। अब अघि केही समयसम्म हेर्ने भने नेप्से 1000 अङ्कले घटेको देखाइरहेको थियो, सिस्टमको त्रुटि थियो, ठिकै छ। अब नेप्सेमा अब त्यो एकदम गलत कुरा हो, खरबौँ होइन जनताको खरबौँ पैसा छ यहाँनिर, खरबौँ पैसाको कारोबार हुने ठाउँमा होइन सिस्टममा चाहिँ यस्तो खालको समस्या देखिनु, घरि के बिग्रिनु, घरि यता बिग्रिया छ उता बिग्रिया छ, यो अलिकति राम्रो चाहिँ होइन। यसले साइकोलोजिकल इम्प्याक्ट अब सकारात्मक पर्दैन, तर अब यही कुरालाई हामीले लिएर ठुलो इस्यु बनाउन नेसेसरी पनि छैन, कहिलेकाहीँ त्रुटि हुन्छ होइन। यसलाई अब मैले चाहिँ अहिलेलाई ठुलो एकदमै ठुलो समस्याको रूपमा मैले अहिले वर्णन गर्न चाहिनँ। यहाँनिर हामी नेप्सेमै केन्द्रित भयौँ, हामी आजको कारोबार आजको ओभरअल स्ट्राटेजीतर्फै हामी केन्द्रित भयौँ। बजारको इन्ट्राडे ग्राफले के जनाउन खोज्दैछ त? बढ्न प्रयास गरिरहेको भन्ने इन्डिकेसन बुझ्ने हो कि अथवा प्राइस एक्सन अथवा क्यान्डलबाट हामीले हेर्दै गर्दाखेरि के बुझ्छौँ भने अलिकतिको गिरावट भएको थियो, लोवर विक फर्मेसन भयो, इन्क्रिज, आज स्पाइकमा अघिल्लो हाई ब्रेक गर्न सकेन, झरेको अवस्था छ। क्यान्डलले त के जनाउँदैछ? बायरहरू एक्जस्टेड भएको अवस्था छन्, माथिल्लो लेभलमा गएर बाई गर्नको लागि आक्रामक भोल्युम आउन मानिरहेको छैन र जसले यो एरियामा अलिअलि प्रफिट बुकिङ गरे तिनीहरूमा त्यो लेभलको कन्फिडेन्स छैन कि उनीहरूले फेरि रिइन्ट्री गरून्। बजारले भन्न खोजेको कुरा यही त हो, आजको इन्ट्राडे ग्राफले भन्न खोजेको कुरा यही त हो। हामी साइकोलोजिकल पोइन्टमा, साइकोलोजिकल ग्राउन्डमा गएर चर्चा गर्छौँ र साइकोलोजिकल एस्पेक्ट भनेको यही नै हो। अब लगानीकर्ताको साइकोलोजी नै बुलिस छैन, लगानीकर्ताको साइकोलोजीले अथवा लगानीकर्ताको मोमेन्टम नै माथिल्लो प्राइसमा गएर किन्नको लागि हिचकिचाइरहेछ भने हामीले अब योभन्दा माथि 2800, 2900, 3000को स्ट्राटेजी बनाएर केही काम छ भन्दा केही पनि छैन। र एउटा कुरा हामीले के पनि ख्याल गर्नुपर्छ, जहिले पनि बजारमा वृद्धि हुँदैछ अथवा बजारमा गिरावट हुँदैछ भने जहिले पनि हामीले ख्याल गर्नुपर्ने कुरा भनेको ठिक छ वृद्धि पनि भयो होला, गिरावट पनि भयो होला, तर वृद्धि अथवा गिरावटको पछाडिको रिजन के छ त, आधार के छ त भनेर हेर्नुपर्छ। अब अहिलेको यो वृद्धिको मुख्य आधार के हो त? एउटा भनेको नयाँ आर्थिक वर्ष आयो, त्यो पनि होइन, अझै मेन भनेको त प्रधानमन्त्रीको अलिकति ढाडस अनि सेवनको बाचा, त्यति मात्रै। यसलाई हामीले अहिले नै एकदमै दिगो सुधार, एकदम पर्मानेन्ट सोल्युसन हामीले पायौँ भनेर अहिले नै वर्णन गर्न सकिने अवस्था हो त, अथवा यो एउटा क्षणिक उत्साह मात्रै हो त? यो कुरा हामीले नेसेसरी छ बुझ्नको लागि। र मैले त हाम्रो फेसबुक पोस्टबाट पनि जानकारी गराएँ, हाम्रो भिडियोबाट पनि मैले जानकारी त गराएको नै छु। प्लानको बेसिसमा हामी aggressively mid term long term यसरी हामी स्ट्राटेजी बनाउँदैनौँ, किनभने प्लान योभन्दा अगाडिका सरकारबाट पनि आएको थियो, योभन्दा अगाडिको अध्यक्षज्यूबाट पनि आएको थियो, अहिलेको अध्यक्षज्यूबाट पनि आएको छ। यो एउटै कुरा हो, नर्मल चलिरहेको छ, तर एक्सन अहिलेसम्म हामीले देखेका छैनौँ। र अहिले पनि विश्वस्त हुने के छ त? के छ त? कि हामी स्योर सर्ट हुन सक्छौँ कि ल अब जे जे कुराहरू बाचा भए, जे जे कुरा गर्छु भन्नुभएको छ होइन, जे जे पत्रमा लेखिएका छन् त्यो हुन्छ भन्ने त स्योर सर्ट त छैन। सो अहिलेको लागि यो न्युजको इम्प्याक्ट हो, सर्ट टर्म इम्प्याक्ट हो, स्पाइक भएको छ, यस ठिक छ, यहाँनिर अलिअलि सेल गरियो, रिइन्ट्रीमा हाम्रो स्पाइकमा इन्क्रिज गरियो भने क्यास फ्लो स्ट्राटेजीले सेलिङ भन्दै गर्दाखेरि चाहिँ अथवा अहिलेको भनौँ न क्यान्डलस्टिक फर्मेसन हामीले हेर्दै गर्दाखेरि अहिले यो लेभलमा जुन लेभलको भोल्युम आइरहेको अवस्था छ यसलाई हेर्दै गर्दाखेरि चाहिँ अलिअलि प्रफिट छ भने प्रफिट बुक गर्ने अथवा पार्सियल प्रफिट बुक गर्ने, क्यापिटल जोगाउने होइन, त्यो स्ट्राटेजी चाहिँ अलिकति बढी स्ट्रेन्थ भएको हो कि त्यतातिर अलिकति हामी ढल्किनु पर्ने हो कि भन्नेतिर चाहिँ अलिकति हामीले जोड दिनुपर्ने देखिन्छ। अब हामी आधारकै बारेमा चर्चा गर्दैछौँ भने त सबभन्दा पहिला बुझ्न पर्यो होइन, लगानीकर्ताहरूले यहाँनिर के गरेका थिए त? नेप्से तल झरेर होइन, यो दिन नै हुनुपर्छ सायद 13-14 जुलाईको दिन नै हो होइन, सेवनमा तालाबन्दी गर्ने प्रयास गरिसकेपछि चाहिँ लगानीकर्ताको ठिक छ हामी माग अब पुरा गर्छौँ भन्ने खालको आश्वासन हामीले पाएको अवस्था थियो। त्यसपछि चाहिँ के कार्ययोजना मार्गचित्र के के होइन सार्वजनिक भयो पनि, बाचा अनुसार अब काम गर्छौँ हामीले भनेर कार्यक्रमहरू सार्वजनिक गरियो। लगानीकर्ताले उठाएका धेरै मागहरू त्यसभित्र समावेश गरिसकेपछि चाहिँ ओहो अब त मार्केट एकदमै बुलिस भन्ने खालको एउटा सकारात्मक पोजिटिभिटी साइकोलोजिकल इम्प्याक्ट हामीले देख्यौँ। त्यसकै रिजल्ट स्वरूप बजारमा एकै दिन 80 अङ्कको वृद्धि होइन, त्यसै गरी 41 अङ्कको वृद्धि, यो लेभलका स्पाइक पनि हामीले देख्यौँ। र फेरि हेर्ने हो भने प्रधानमन्त्री बालेन्द्रजीको यहाँ यो एरियामा आउँदै गर्दाखेरि चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहले फेरि लगानीकर्ता, ब्रोकर, नियामक निकायका प्रमुखहरूसँग छलफल गर्ने अनि यो क्रम पनि चल्यो फेरि। त्यसले गर्दा पनि एउटा के लगानीकर्ताको साइकोलोजीमा के पनि गयो भने सरकार सकारात्मक छ है, पुँजी बजारप्रति सरकार सकारात्मक छ भन्ने खालको एउटा मनोवैज्ञानिक प्रभाव परेको देखिन्छ। तर जबसम्म ओभरअल इकोनोमी सकारात्मक हुँदैन तबसम्म त हामीले इकोनोमीको मिरर भनेर जुन पुँजी बजारलाई चिन्छौँ त्यसमा एकदमै म्यासिभ र्याली, त्यसमा एकदमै ठुलो वृद्धि, स्पाइकको त हामीले अपेक्षा गर्न सक्छौँ र भन्दा छैन, सम्भव नै नभएको कुरा हो। जबसम्म देशको अर्थतन्त्रमा दिगो सुधार हुँदैन तबसम्म पुँजी बजारमा पनि होइन एकदमै ठुलो वृद्धि, एउटा राम्रो स्पाइकको अपेक्षा चाहिँ त्यति बेटर मलाई लागेन। त्यो अपेक्षा हामीले गर्नु पनि हुँदैन, किनभने हामीले जति एक्सपेक्टेसन, त्यो एक्सपेक्टेसन हट भयो भने होइन, एक्सपेक्टेसन मिट भएन भने चाहिँ इम्पल्सिभ रियाक्सन आउँछ र त्यो झन् बढी घातक हुन्छ। त्यो कुरालाई हामीले हेर्न पर्यो। प्रधानमन्त्रीको ढाडसले अलिअलि मार्केट बढेको होला, अहिले नै अलिअलि अब खुट्टो कमाउन लागेको जस्तो होइन, अलिकति हिँड्न गाह्रो भएको जस्तो अवस्था हामीले रिसेन्ट 3-4 दिनको कारोबारबाट देखिरहेका छौँ। अब फेरि पनि प्रधानमन्त्रीले फेरि भेटघाट गर्ने, जतिखेर पनि प्रधानमन्त्रीले अथवा नियामक निकायको मात्रै साथ हुन्छ भन्ने त होइन होला फेरि। त्यसैले हामी अलिकति रियल पिक्चर के छ त, सिनारियो आधार के छ त भनेर पनि अलिकति अलिकति होइन रिसर्च गरेर अनि स्ट्राटेजी चाहिँ बनाउनु पर्ने हुन्छ। हामीले चर्चा गरि नै रहेका छौँ, क्यापिटल 100% इन्भेस्ट गर्ने बेलामा हामी छैनौँ। ठिक छ, लगभग 2760 70 80सम्मको लागि त म पनि पोजिटिभ नै छु अझै पनि, अहिलेसम्मको लागि पनि हेर्ने हो भने। तर जुन तरिकाको 3-4 दिनको कारोबार दिन हामीले देख्यौँ, यो हेर्दै गर्दाखेरि चाहिँ आजको क्लोजिङको दिनसम्म आउँदै गर्दाखेरिको मेरो कन्क्लुजन चाहिँ त्यति सकारात्मकमा म चाहिँ छैन तत्कालको लागि चाहिँ। ठिक छ, अलिअलि प्रफिट बुकिङ पनि गरियो होला, अलिअलि बाई पनि गरिएको छ, तर मेरो अहिलेको मेजर होइन स्ट्राटेजी भनेको चाहिँ सकेसम्म क्यापिटल जोगाउँ, लस भएको छ भने अलिकति होइन लसलाई मिनिमाइजेसनतर्फ जाउँ, प्रफिट छ प्रफिट बुक गरौँ, अलिकति बेटा हाई होइन फन्डामेन्टल लो स्टकहरू हामीले बाई गरेका छौँ, तिनीहरूमा प्रफिट छ तिनीहरूलाई सेल गरौँ, अनि अलिकति फन्डामेन्टल गुड कम्पनीहरूमा अथवा राम्रो अर्को सेट अफ फर्मेसन भएको स्टकमा एउटा सिफ्ट गर्ने खालको चाहिँ राम्रो अपर्च्युनिटी हो जस्तो लाग्छ। ब्रेकआउट हुन्छ ठिक छ, हामीले क्यापिटलको प्रपोर्सन इन्क्रिज गरौँ, तर जे छ हामीसँग अहिले जे हामीले होल्ड गरेर राखेका छौँ त्यसभित्र चाहिँ राइट लेफ्ट होइन अप डाउन गर्ने बेला चाहिँ अहिले हो जस्तो लाग्छ। यो चाहिँ अब मेरो स्ट्राटेजी, मेरो पोइन्ट अफ भ्यूको कुरा भयो। अब एक्चुअल टेक्निकलको अवस्था के कस्तो सिनेरियो छ, एक्चुअल अहिलेको साइकोलोजीले हामीले कसरी बुझ्ने, आज भोल्युममा स्पाइक हामीले देखेका छौँ, यसलाई हामीले सर्ट टाइम फ्रेममा ब्रेकडाउन गरेर हेर्छौँ र स्मार्ट वेल्थ प्रोको आज अन्तिम हाम्रो अफरको डे हो। सो सबै कुरालाई समेटेर हामी आजको भिडियोमा चर्चा गर्छौँ। पहिला चाहिँ सर र एकचोटि नेप्सेको समरीतर्फ जाउँ। 6 अर्ब 26 करोडको आज कारोबार भएको छ। 1 करोड 37 लाख किता सेयर कारोबार भएका छन्। 153वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने इसिएल भयो होइन, अब recently IPO listed company circuit लाग्ने क्रम जारी छ। एएनएलबी, सिआरबिएल, एसएमजेसी, केकेएचसी, झापा, डिएचएल यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 108वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि एसएआइएल, बिएनएल, नाडेप, एसओएचएल, टिपिकेएचएल, एपिएचएल यी कम्पनीमा सर्वाधिक गिरावट छ र 15वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। टर्नओभरको हिसाबले हेर्ने हो भने रिडी, एनआरएन, केभिएल, एकेजेसिएल, सियुआरबिएलमा सर्वाधिक टर्नओभर छ। भोल्युमबाट केभिएल, रिडी, एकेजेसिएल, एनआइएमबी, केकेएचसीमा सर्वाधिक भोल्युम छ भने ट्रान्ज्याक्सन अर्डर म्याचिङबाट एसजिएचएल, केएचएल, केभिएल, एसओपिएल, पिसिआइएलमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 70,100 ट्रान्ज्याक्सन भएको छ भने 353वटा स्क्रिपको कारोबार भएको छ र ओभरअल बजारको क्यापिटलाइजेसन हेर्ने भने हामी 47 खर्बको एकदमै नजिक छौँ, 47 खर्बमै छौँ भन्दा पनि भयो। एउटा अब मेजर रेसिस्टेन्सको एरिया यही हो कि 47देखि 47.5 खर्बको रेन्ज नै क्यापिटलाइजेसनको पोइन्ट अफ भ्यूबाट हाम्रो वान अफ the major रेसिस्टेन्सको area हो। यो एरियामा बजारले कस्तो रेस्पोन्स गर्छ, कतिको डिमान्ड जेनेरेट हुनसक्छ, कतिको बाइङ प्रेसर आइरहेको अवस्था छ, मार्केट डेप्थमा सिनारियो कस्तो हामीले देखिरहेका छौँ, म्याचिङ भोल्युम कति आइरहेको अवस्था छ, त्यसलाई हामीले नजिकबाट निहाल्न पर्ने हुन्छ र अहिले हामी त्यही जोनमा छौँ। र यो जोनमा आउँदै गर्दाखेरि साइकोलोजिकल एस्पेक्ट, आजको इन्ट्राडे ग्राफ, हिजोको कारोबार यो हेर्दै गर्दाखेरि त्यति पोजिटिभ, त्यति बुलिस, त्यति आक्रामक भने बजार देखिँदैन। र एउटा कुरा के पनि ख्याल गर्नु पर्यो भने बजार सधैँ आक्रामक हुँदैन, बजार सधैँ एग्रेसिभली बढ्छ भन्ने हुँदैन। हेल्दी करेक्सन यस नेसेसरी हो, तर त्यसले मेजर सपोर्ट भत्काउनु भएन, त्यसले आफ्नो प्याटर्न गुमाउनु भएन। अहिलेसम्म गुमेको छैन, तर हामीले अलिकति सतर्क त हुनु पर्यो। बाढी आएर बगाइसकेपछि त बगाइहाल्यो नि, बगाउनुभन्दा अगाडि नै होला नि त रोकथाम गर्ने कुराहरू। त्यस्तै हो यो भनेको पनि। गिरावट भयो, ब्रेकडाउन भएपछि त भइ नै हाल्यो नि, ब्रेकडाउन हुनुभन्दा अगाडि त्यस्तो खालको कन्डिसन आयो भने हामीले के गर्ने त, कस्तो स्ट्राटेजी अपनाउने त, त्यो कुराहरू हामीले पहिले चर्चा गर्नुपर्ने हुन्छ, पहिले हामीले बुझ्नुपर्ने हुन्छ, स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। त्यही चर्चा हामी गर्दैछौँ।
ठिक छ, अब हामी जाउँ सबभन्दा पहिला टेक्निकल इन्डिकेटर्सको अवस्था के छ त भनेर। जस्तो टेक्निकल इन्डिकेटर्स हामीले चर्चा गर्दै गर्दाखेरि जहिले पनि हामी एउटै प्याटर्नबाट अगाडि जान्छौँ एभ्री टाइम हैन। जहिले जहिले हामीले अब टेक्निकल इन्डिकेटर्सको बारेमा चर्चा गरिरहेका छौँ, हाम्रो चर्चा जहिले पनि एउटै प्याटर्नमा हुन्छ। प्याटर्न के हो त भन्दा सर्ट टर्म इन्डिकेटर, एकदमै हाई भोलाटाइल इन्डिकेटर्सहरूबाट, सर्ट टर्म मोमेन्टम ट्र्याकर इन्डिकेटर्सहरूबाट हामी बिस्तारै मिड टर्म हुँदै लङ टर्मतर्फ जान्छौँ। जस्तो अहिले हेर्ने हो भने के छ त, सबभन्दा पहिला 5 डेज एमए केही नकारात्मक हुनुपर्ने अवस्था त्यस्तो केही छ त भन्दा छैन, सकारात्मक छ। 5 डेज एमए भन्दा माथि नै सस्टेन गरेको छ। 5 डेज एमए भन्दा तल ब्रेकडाउन दियोस् न, त्यसपछि हामी सेलिङको लागि हेरौँला एकदमै सर्ट टर्मको लागि। अब 9 डेज एमए हेर्ने हो भने अब एकदम होइन, 5 डेज एमए त वान अफ the एकदमै भोलाटाइल भयो, अलिकति कन्फर्मेसन चाहियो है मलाई त, यो त 5 डेज त अति नै भयो, धेरै नै क्लोज भयो भन्नुहुन्छ भने हामी 9 डेज एमए हेर्छौँ, जसले 2690 देखाउँछ, जुन one of the major psychological योभन्दा प्रिभियस सपोर्ट पनि हो, अहिलेको पनि मेजर साइकोलोजिकल पिओसीको रेन्ज पनि यो नै हो, 2680, 2680देखि 2700को रेन्ज, इएमए 9को रेन्ज यहाँ पनि छौँ हामी। अहिलेसम्म त्यो पनि ब्रेक गरेको अवस्था छैन, 5 नै गरेको छैन, त्यो गर्ने अवस्थै भएन। 20 डेजको इएमए पनि हेर्ने हो भने त्योभन्दा त अभियसली पनि अब हामी धेरै नै माथि छौँ। 5 दिनकै ब्रेक दिएको छैन भने, 9 डेजकै ब्रेक गरेको छैन भने 20को ब्रेक गर्ने कुरै भएन। भनेपछि इएमएबाट, मुभिङ एभरेजबाट हेर्दै गर्दाखेरि हाम्रो कोही नेगेटिभ केही सिनारियो बेच्नुपर्ने खालको अवस्था केही देखिया छ त भन्दा छैन। यो हामी नेप्से हेर्दैछौँ, फेरि यही हेर्नुहोस्, इएमए नै हेर्नुहोस्, 5, 9, 20 नै हेर्नुहोस्, तर इन्डिभिजुअल स्टकमा ब्रेकडाउन भएको छ भने त्यो स्टकलाई हामी सेलिङको लागि हेर्छौँ, प्रफिट बुकिङको लागि हेर्छौँ, क्यास फ्लो स्ट्राटेजीबाट क्यास इन्फ्लोको लागि हामी हेर्छौँ। त्यसरी हामीले स्ट्राटेजी बनाउनु पऱ्यो। सुपर ट्रेन्डले हामीलाई के जनाउँदैछ त भन्दाखेरि आज पनि होरिजेन्टल बनेको अवस्था छैन। हिजोसम्म होरिजेन्टल बनेको थियो भने आज अलिकति भर्टिकल्ली माथितिर गएको छ। मोमेन्टम सकारात्मक नै छ है, मेन्टेन गरिरहेछ है, एग्रेसिभ बियरिस बनेको अवस्था छैन। मोमेन्टम अल्टिमेटली सस्टेन छ, सस्टेन मात्रै होइन अलिकति इन्क्रिज नै भएको छ भन्ने खालको कन्क्लुजन आजको बजारबाट हामीले पाउन सक्छौँ। सुपर ट्रेन्ड 10/2बाट पाउन सक्छौँ, सुपर ट्रेन्डमा बनेको ट्रेन्ड लाइनबाट हामीले थाहा पाउन सक्छौँ, जुन सकारात्मक पक्ष हो। एमएसिडी यसो हेरौँ, मोमेन्टम इन्डिकेटर्समा के छ त अहिलेको अवस्था। एमएसिडीबाट पनि हेर्ने हो भने डार्क ग्रिन क्यान्डल नै फर्मेसन भएको छ, लाइट ग्रिन क्यान्डल फर्मेसन भएको अवस्था छैन र हिस्टोग्राममा बनेको क्यान्डलको साइज श्रिङ्क भएको अवस्था छैन। यो सकारात्मक पक्ष हो। मोमेन्टम लुज गरेको बजारले, मोमेन्टममा गिरावट भएको त्यो खालको सिनेरियो केही पनि छैन। एमएसिडीबाट हामी एकदमै सकारात्मक छौँ। आरएसआईमा पनि गयौँ अब एकचोटि, आरएसआईको अवस्था के छ त यसो हेर्ने हो भने प्रिभियस जुन आइपिसीको लो थियो, अहिलेको अब मेजर सपोर्ट रेसिस्टेन्स भनेको यही एरिया हुन्छ, रेसिस्टेन्सको रेन्ज, र अहिले यही एरियामै छ। ब्रेक क्लियर कट गरेको अवस्था होइन, तर झुकेको अवस्था पनि त होइन, बियरिस अवस्था इन्डिकेसन पनि त गरेको छैन भनेपछि आरएसआईबाट पनि हामी सकारात्मक छौँ। 60को लाइनभन्दा माथि नै छौँ, 70सम्मको टार्गेट अचिभेबल नै हामीले देख्न सक्छौँ। यो एरिया तोड्छ भने त लगभग लगभग 2780 90सम्म त सजिलै छ नि बाटो अगाडिको त। यही त हो, हिजोको भिडियोमा हामीले चर्चा गऱ्यौँ नि। गाडी चाहिँ ठिक छ भनौँ अहिलेको लागि होइन, गाडीमा चाहिँ गाडी नयाँ इन्जिन भएको गाडी सट्टसँग आएको छ, सबै कुराहरू होइन, डबल भल्भ के के भन्छन् नि त्यो इन्जिन सबै छ यहाँनिर, तर बाटो अलिकति खाल्डाखुल्डो, त्यसमाथि पनि बर्खाको अवस्था परिदियो कि अहिले। कुरो यस्तो हो, समस्या यस्तो हो यहाँनिर। गाडी चल्न चल्ला तर गाह्रो छ है गाडी चल्नलाई चाहिँ, अलिकति गडाङगुडुङ होइन, अलिकति पहिरोको सामना गर्नुपर्ने, बाढीको सामना गर्नुपर्ने, त्यो खालको कुरा अबको आगामी कारोबार दिनमा हामीले देखिरहेका अवस्था छौँ। त्यसअनुसार नै हामीले स्ट्राटेजी बनाउँदै अगाडि बढ्नुपर्ने हुन्छ। त्यही नै हो। बुलिङ्गर ब्यान्डले के जनाउँदैछ त भन्ने हो भने बुलिङ्गर ब्यान्डको अब यो हटाइदिउँ, अब धेरै धर्काधुर्की भयो भने कन्फ्युजन हुन्छ कि यो चाहिने हेर्ने हो, नचाहिने हटाइदिइहाल्ने हो फेरि होइन। चार्टमा सबै कुरा राखेर होइन पुरै झिलिमिली बनाएर केही पनि हुँदैन फेरि, त्यो कुरा पनि हामीले हेर्नु पऱ्यो। बुलिङ्गर ब्यान्डको हामीले चर्चा गर्दै गर्दाखेरि होइन, अब यो वान अफ the standard होइन, यसै गरी बुलिङ्गर ब्यान्डलाई हेर्नुपर्छ भन्ने होइन, तर मेरो आफ्नो आफ्नो पर्सनल स्ट्राटेजी त बनाउन सकियो नि त त्यही ग्राफ अनुसारले एउटा ब्याक टेस्टिङबाट र एक्सपिरियन्सबाट। ओके, नेप्सेले यस्तो यस्तो रियाक्ट गरिरहेको छ, त्यसमा मैले थाहा पाएको यो लगभग 7-8 वर्षको ट्रेडिङ एक्सपिरियन्सबाट के हो भने जब जब बुलिङ्गर ब्यान्डले यसरी एग्रेसिभली ब्रेकआउट दिन्छ अथवा ब्रेकडाउन दिन्छ, रिटेस्ट भएकै छ बजारले होइन, इन्क्रिज जस्तो ब्रेकआउट दिन्छ भने गिरावट भएकै छ, फल हुन्छ भने इन्क्रिज भएकै छ, जस्तो यहाँनिर ब्रेकडाउन दियो इन्क्रिज भएकै थियो, त्यो यहाँनिर भयो। तर सकारात्मक पक्ष के हो भने यसले छोडेन कि, एक दिन छोड्यो तर छोडेको कन्फर्मेसन यसले दिन मानेन। इनिसियल यो अप्पर ब्यान्डलाई छोडेको इन्डिकेसन त आयो तर कन्फर्मेसन आएन र अहिले अप्पर ब्यान्डलाई अथवा अप्पर ब्यान्ड सँगसँगै एउटा म्याग्नेट जसरी अगाडि बढिरहेको छ। यसले इन्डिकेट के गर्दैछ त मोमेन्टममा गिरावट छैन, भोलाटालिटीमा डराउनु पर्ने तिमी अवस्था छैन है। अहिले हामी वेट गरौँ, होल्ड गरौँ, अलिअलि प्रफिट बुक गरौँ, ठिक छ, अलिअलि सिफ्ट गरौँ, तर major proportion aggressive shift, aggressive सेलिङ त्यतातर्फ चाहिँ अलिकति वेट है भन्ने खालको इन्डिकेसन हामीले बुलिङ्गर ब्यान्डबाट पाउँछौँ। अब मेजर सपोर्ट ब्रेकडाउन भइदिन्छ भने यस अभियसली पनि हामी सेलिङको लागि बढ्छौँ, नत्र अहिलेको लागि त वेट एन्ड वाचको अवस्था पनि सकारात्मक नै हामीले पाउन सक्छौँ। इएमए क्रसले के जनाउँदैछ त? अस्ति यहाँनिर हामीलाई गोल्डन क्रसओभर आयो, ग्याप इन्क्रिज छ, ML line, signal line, so सकारात्मक छौँ, मोमेन्टम बुलिस छ, गोल्डन क्रसओभर आएको अवस्था छ भनेपछि इएमए क्रसबाट पनि हामी सकारात्मक छौँ। मैले 513 लिएको छु, हजुरहरूको नर्मल सेटिङमा 920, 26 त्यस्तै के होला। हेर्दै गर्दाखेरि इएमए क्रसको 513 नै हेर्नु होला, वान अफ the best हुन्छ ट्रेडिङको लागि पनि, सर्ट टर्म यसो इन्ट्री एक्जिटको लागि पनि। र मिड टर्म अब जति जति बढाउँदै गयो त्यो त भइ नै हाल्यो, जति मिड टर्म हेर्दै जान्छौँ अब त्यति त हामीले लेन्थ इन्क्रिज गर्दै गएको बेटर नै हुन्छ है, त्यो हिसाबले हेर्नु होला। ल ठिक छ, एमएसिडीबाट अरू त हामी सकारात्मक नै छौँ। अब हामी जाउँ एआई इन्डिकेसनमा, अब के छ त, प्याटर्नतर्फ जानु पऱ्यो नि त। अब यो म्यानुअल्ली यहीँनिर बनाउन थाल्ने हो भने अब हेर्न पऱ्यो पिओसी कहाँ छ, के छ, ट्रेन्ड बनाऊ, 2 मिनट लाग्छ यहाँनिर, एक दिनको 2 मिनट, 365 दिनमा कति मिनट कति घन्टा जाला हाम्रो यो एउटा स्टक एउटा नेप्से हेर्दै गर्दाखेरि। त्यसो हामीले कतिवटा स्टक हेर्छौँ होइन, सट्ट एआई चार्टमा गयो सर र सबै कुरा बनिसकेको छ, झट्ट हेरियो ओके मेजर रेसिस्टेन्स, ओके यो ट्रिपल टच भएकोमा rejection, yes one of the major पिओसीमा एउटा इन्टरसेक्सनमा एउटा रियाक्सन आउनुपर्ने आएको छ, माथिको ट्रेन्ड यस रेस्पोन्स आएको छ, योभन्दा अगाडिको मेजर लिक्विडिटी लिएको रेन्ज यस यही ब्लकमा आएर बजारले रेस्पोन्स लिएको अवस्था छ भनेपछि ओके अहिले हामी अलिकति सजिलो बाटोमा चाहिँ रहिने रहेछौँ है, एउटा रेस्पोन्स आउनुपर्ने जोनमा रहेछौँ है भन्ने खालको इन्फर्मेसन हामीले पाइहाल्यो। ए योभन्दा अगाडिको ग्यापको रेन्ज पनि रहेछ नि त, फेयर भ्यालु ग्याप ओहो भनेर यहाँ पनि बुझ्यो हामीले। फेरि अर्को कुरा अब होइन, अर्को हामीले एड गर्नको लागि हामीसँग अर्को यो फिक्स भोल्युम प्रोफाइल भन्ने पनि छ। चुनावभन्दा अगाडिदेखि आजसम्मको दिनसम्मको लागि गएर हेर्ने हो भने पिओसीको रेन्ज भनेको कहाँ छ त? सबैभन्दा ठुलो नोड कहाँनिर फर्मेसन भएको छ त? 2700देखि लगभग लगभग 2740को रेन्ज, यो नै हो वान अफ the major रेसिस्टेन्सको एरिया। यो एरियालाई पार गर्छ भने त फेरि सर्लकै छ त हाम्रो बाटो त 2800सम्मको लागि, 2780सम्मको लागि। त्यही त चर्चा गर्दैछौँ हामी, कुन रेन्जमा मेजर भोल्युमसहित कारोबार भएको छ, यही रेन्जमा मेजर लिक्विडिटी आएको छ, लिक्विडिटी स्विप भएको अवस्था छ। सो अहिले पनि प्रोभाबिलिटी त्यहीँ हाई छ र यो एरियामा यस्तो पिओसीको रेन्जमा गएर बजारले रेस्पोन्स गर्छ, बजारले गिरावट हुन खोज्छ भने हामी के गर्छौँ? सेल गर्छौँ, प्रफिट बुकिङ गर्छौँ, क्यापिटल जोगाउँछौँ। र अहिलेको हाम्रो स्ट्राटेजी पनि के हो? त्यही नै हो। र अहिले बजारले पिओसीलाई रेस्पेक्ट गर्दैछ, पिओसीमा रियाक्ट गर्दैछ, ठुलो कुरा केही पनि होइन, रियाक्ट गर्न पर्ने ठाउँमा रियाक्ट गर्दैछ। सो यो केही पनि होइन, अहिले डराउनु पर्ने, एग्रेसिभ बियरिस हुनुपर्ने खालको सिनेरियो देखिँदैन। अलिअलि प्रफिट बुकिङ ठिक हो, तर ब्रेकआउट भएको खण्डमा एग्रेसिभ इन्ट्रीको माइन्डसेट चाहिँ तयार हुनु पऱ्यो कि हामीसँग, त्यसरी हामीले बुझ्न पऱ्यो। हाइकेनेसीको अवस्था के छ त भन्दा हिजोसम्म हेर्ने भने हाइकेनेसी भनेको हाम्रो एभरेज क्यान्डल पनि भनेर हामीले चिन्छौँ होइन, एभरेज प्राइस क्यान्डल, जस्तो उताबाट नर्मल क्यान्डल भनेको हाम्रो र प्राइस भयो भने यो भनेको एभरेज प्राइसको क्यान्डल हो। सो हाइकेनेसीबाट हेर्ने हो भने हामी 2729को बिन्दुमा रहेका छौँ, यसले पनि टेस्ट गर्न खोज्दैछ, तर बढी हेर्ने हो भने हिजोभन्दा आजको बढी ठुलो देखिन्छ, सकारात्मक छ, एभरेजमा राम्रो स्पाइक भएको हामीले देखियो, जुन अहिले सर्ट टर्मको लागि तत्कालको लागि होइन एकदम सर्ट एनालाइसिस गर्ने हो भने बुलिस हो, डराउनु पर्ने खालको इन्डिकेसन छैन है भन्ने खालको एउटा एक लेभलको इन्डिकेसन हो नै भनौँ, त्यसरी बुझ्नु पऱ्यो। हाइकेनेसीले हामीलाई कुनै पनि एग्रेसिभली डराउनु पर्ने त्यो खालको सिनेरियो दिएको अवस्था छैन, हामीले वेट गर्न सक्छौँ, पर्खिन सक्छौँ। 2780सम्मको लागि म चाहिँ अलिकति पोजिटिभ नै छु र डराउनु पर्ने खालको त्यस्तो खालको अवस्था चाहिँ देखिँदैन, त्यसरी हेर्न पऱ्यो है। ल अब अरू के छ त? अरू के छ त? अब हजुरहरूले रिसेन्टली धेरैजना सब्सक्राइब गर्नुभएको छ स्मार्ट चार्ट होइन, मैले वाट्सएपमा पनि एउटा एकजना मलाई कमेन्ट चाहिँ देखाएको थिएँ, मैले अहिले एकैछिनमा रेस्पोन्स गर्छु, भिडियो हेर्दै हुनुहुन्छ भने मैले यहीँबाट रेस्पोन्स गरेँ। यहाँनिर यसो यसो छ, घरि एरो माथि छ, घरि एरो तल छ, फेरि यो रातो होइन डाउन छ, अप छ, फेरि यो निलो छ, यो के भन्न खोजिया हो? यसको लागि यहीँनिर I info भन्ने बटनमा जानुहोस्, यहाँ छ। यस्तो माथि देखाउनु भने के हो? बाई सिग्नल आउनु, अनि बाई सिग्नल आइसकेपछि यस्तो घोप्टो परेको जस्तो होइन एरो डाउन भएको देखाउनु भने के हो त यो भन्दाखेरि यहाँनिरको जुन बाई सिग्नल आएको थियो त्यसको टार्गेट मिट भयो है, टार्गेट मिट भयो है हाम्रो भन्ने खालको इन्डिकेसन भयो। र यो यस्तो निलो खालको बन्नु भनेको के हो त भन्दाखेरि जुन हामीले यहाँनिर बाई आएको थियो त्यो स्टप लस है, स्टप लस भइसकेको छ भन्ने कुरा हामीले बुझ्ने भयो भने चार्ट हेर्ने बित्तिकै यो तिनवटा एरो होइन, अथवा अर्को भनेको अब यो हेरेपछि त यो त बुझिहाल्यो ठ्याक्कै उल्टो कुराहरू। S1 S2 भनेको सपोर्टहरू भयो, S1 भनेको इमिडिएट सपोर्ट, S2 भनेको ब्याकअप सपोर्ट होइन, यो कुराहरू। अब अर्को ट्रेन्ड लाइनहरू रहेको छ, ट्रेन्ड लाइन भने के हो कसो हो होइन, रातोले के भन्दैछ हरियोले के भन्दैछ, अब हरियो भनेको सपोर्ट ट्रेन्ड लाइन भयो, रातो भनेको रेसिस्टेन्स ट्रेन्ड लाइन भयो। त्यो कुराहरू सम्पूर्ण यहाँ चाहिँ एकचोटि मजाले इन्फर्मेसन भन्ने यो सेक्सनमा जानु होला, मजाले हेर्नु होला, त्यसपछि हामी बुझ्छौँ सपोर्टको बारेमा, रेसिस्टेन्सको बारेमा, सिम्बलको बारेमा के के छ होइन, सबै कुराहरू है। यहीँबाट पनि यहाँ मैले अब भिडियोमा भनिसकेपछि त सबैजनालाई एकैचोटि भयो, सजिलो भयो त्यो हिसाबले।
अर्को इन्डिकेटर्सहरू हेर्ने भने हामीसँग यहीँ छ। क्यान्डलस्टिक कुन कुन फर्मेसन भएको छ हेर्ने हो भने ल ठिक छ, आज बुलिस हरामी क्यान्डल कुन कुन फर्मेसन भएको छ, सिवाइसिएलमा भएको रहेछ होइन, एएलआइसिएलमा भएको रहेछ, बिएफसीमा भएको रहेछ। भनेपछि यिनीहरूलाई ओके अपर्च्युनिटी छ है हामीसँग, एउटा रिभर्सलको अपर्च्युनिटी छ है भनेर हामीले बुझिने भयो। त्यसरी यस मजाले क्यान्डलस्टिकबाट रिसर्च गर्न सकियो, मोमेन्टमबाट हेर्न सकियो, डिभिडेन्ड एनालाइसिस गर्न सकियो, वाचेसमा राख्न सकियो होइन, स्टक ओभरअल सबैमा बाई सिग्नल आएको सेल सिग्नल आएको यहीँबाट हेर्न सकियो। सो हामीसँग टाइम छैन, कम छ टाइम होइन एनालाइसिसको लागि, अथवा क्यास छ, टाइम पनि दिइरहेका छौँ तर प्रफिट गर्न सकिरहेको छैनौँ। स्टक होइन अरू आँखामा पर्दै नपरेको स्टक बढिरहेछ, फेरि आफूले किने घटिरहेछ भने हामीलाई चाहिएको के हो त भन्दाखेरि यही नै हो कि एउटा सिस्टम चाहिएको हामीलाई, जसले हामीलाई चाहिँ पत्ता लगाइदियोस् जुन चाहिँ हामीले पत्ता लगाउन सकिरहेका छैनौँ, जुनमा मोमेन्टम छ तर हामीले आँखाले नभ्याएको स्टकहरू हाम्रो आँखा अगाडि आइदियोस्, हामीले एनालाइसिस गर्न सजिलो होस्, 2 मिनट लाग्ने काम 2 सेकेन्डमा होस्। So that over the period of time त त्यो दुई दुईले गर्दाखेरि हाम्रो कति सय घन्टा बच्छ। हो त्यसरी हो हामीले हेर्ने भनेको, जमाना एआईको हो। त्यसैले हेर्नु होला। अब म यतातिर धेरै जान चाहिनँ, सबै जति पनि हामीलाई ट्रेडिङको लागि चाहिने कुरा छ, इन्फर्मेसन छ, सबै कुरा हामीले पाउन सक्छौँ होइन। एआई इन्डिकेसनदेखि कम्पनीको फाइनेन्सियल्सदेखि ब्रोकर एनालाइसिसदेखि सबै कुराहरू होइन। ट्रेड भिजन पनि छ यहाँनिर, के के भयो इन्ट्राडेमा अथवा विदिन the intraday पनि हामीले हेर्न सकिन्छ, बाई अमाउन्ट कति छ, सेल अमाउन्ट कति छ, यताउता सम्पूर्ण कुराहरू। सो हजुरले चेकआउट गर्नु सक्नुहुन्छ। आज हाम्रो म्यासिभ यो इयरको वान अफ the biggest होइन अफरको आज हाम्रो लास्ट डे हो, आज फ्राइडे। सब्सक्राइब गर्ने प्लानमा हुनुहुन्छ, हिजो अस्ति छुट्नु भएको थियो, सब्सक्राइब गर्ने भन्दा भन्दै बिर्सिनु भएको थियो भने आज चाहिँ सब्सक्राइब गर्नु होला है, किनभने मैले धेरै होइन रिक्वेस्ट गरेर नै यो 3 दिनपछि पनि फेरि अर्को 4 दिन चाहिँ थपेको छु। सो अब फेरि मैले एड गर्न चाहिँ अलिकति नसक्ने नै अवस्था छ। सो फेरि साथीहरूले अब सकिसकेपछि भोलि चाहिँ एक दिन थपिदिनु पऱ्यो भन्नुहुन्छ, त्यसैले आज नै सब्सक्राइब गर्नु होला। आज रातिदेखि लगभग सकिन्छ होला होइन। सो सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गर्ने प्लानमा हुनुहुन्छ, हजुर बिगिनर हुनुहुन्छ अथवा केही टाइम भइसकेको छ भने पनि हजुरले सब्सक्राइब गर्नु होला। Mind profit 33 promo code use गर्नु होला नयाँ सब्सक्राइब गर्दै हुनुहुन्छ भने, र पहिले सब्सक्राइब गर्नुभएको छ रिन्यू गर्दै हुनुहुन्छ भने mind charts promo code use गर्नु होला। रिन्यू गर्दै गर्दा 50% र नयाँ सब्सक्रिप्सनमा 33% डिस्काउन्ट चाहिँ प्रोभाइड गरिनेछ अहिलेको लागि। र फ्युचरमा हाम्रो अब छुट्टै माइन्ड प्रफिटको प्रडक्टहरूमा त फेरि एक्स्ट्रा बेनिफिट त हामी अभियसली पनि प्रोभाइड गरि नै हाल्छौँ है। त्यो हिसाबले र तल हेर्नुहोस्, टप कमेन्टमा रहेको छ, लिङ्क रहेको छ, डिस्क्रिप्सनमा लिङ्क रहेको छ, सबै कुराहरू हजुरले एकचोटि हेर्न सक्नुहुन्छ। र सब्सक्राइब गरिसकेपछि मलाई वाट्सएप तल नम्बर रहेको छ, एकचोटि मलाई टेक्स्ट गर्नु होला। सब्सक्राइब गरिसकेपछि मैले हजुरलाई हाम्रो स्मार्ट वेल्थ प्रोको एउटा प्राइभेट प्रिमियम ग्रुपमा चाहिँ हामी इन्क्लुड गर्छौँ, सो that हामी त्यहाँ फरक कुराहरूको डिस्कसन गर्छौँ होइन। अब केही समयमा एउटा अनलाइन मिटिङ हामीले कन्डक्ट गरेर यसो डिस्कसन गर्न सक्छौँ, सबै हामी होइन कुराकानी गर्न सक्छौँ, मार्केटको गफगाफ गर्न सक्छौँ, त्यही त हो कुराहरू। ल है, ल म यतातर्फ धेरै जान चाहिनँ। अब हामी जाउँ सेक्टोरियल अवस्थामा। सेक्टरको अवस्था के छ त आज? कमर्सियल ब्याङ्कमा राम्रो देखिएको छ, 1.17% इन्क्रिज। त्यसै गरी हाम्रो डेभलपमेन्ट ब्याङ्क भयो होइन, हाइड्रोमा अलिअलि प्रफिट बुकिङ छ, नर्मल हो, हिजो अस्ति राम्रो वृद्धि भएको थियो। माइक्रो फाइनेन्समा अलिअलि राम्रो स्पाइक छ, अरू नर्मल छ। कमर्सियल ब्याङ्कले अलिअलि तान्न खोजेको जस्तो सिनारियो हामीले देखियो। त्यसो भए आज एकचोटि हामी कमर्सियल ब्याङ्कतर्फ जाउँ न त, के छ त अवस्था भन्दा यो पनि मेजर रेसिस्टेन्सको नजिक नजिक आएको छ। जुन बाई आएको थियो त्यसको टार्गेट चाहिँ मिट भइसकेको छ, यही एरिया नै हो। र अब यदि 1500 भन्दा माथि जान्छ भने हामी यस बुलिस हुन्छौँ, होइन भने आगामी दिनमा रेस्पोन्स नेगेटिभ आउन सक्ने सम्भावना हाई छ कमर्सियल ब्याङ्कमा। सो अलिकति ख्याल चाहिँ गर्नु पऱ्यो। हाइकानेसीबाट अहिलेसम्म त हामी पोजिटिभ छौँ, तर मेजर रेसिस्टेन्स भएको रिजनले गर्दाखेरि र योभन्दा अगाडिको कन्फ्लुएन्सको रेन्ज पनि भएको रिजनले गर्दाखेरि अलिकति ख्याल चाहिँ गर्नुपर्ने देखियो है। अरू चाहिँ लगभग ठिकै ठिकै नै छ भनौँ। आज हामी मेन मेन सेक्टर मात्रै हेरौँ। यसपालि भोलि र पर्सिमा एउटा भिडियो चाहिँ मैले बनाउँछु नै यसपालि चाहिँ, यो विक चाहिँ होइन, हामी ओभरअल डिस्कसन गर्छौँ। आजको भिडियोमा कमेन्ट गर्नुभएको स्टकको सेक्टरको हामी एकदम डेप्थमा जान्छौँ, किनभने अहिले हामी गर्न थाल्यो भने भिडियो लामो हुन्छ कि है, हजुरहरूले पनि भिडियो लामो भयो भनिरहनु भएको छ, त्यस कारणले गर्दाखेरि हामी छोटो मिठो भिडियो बनाउँछौँ। अहिले रिटेस्टमा गयो, ठोकियो, तलतिर झरेर तोड्ने प्रयासमा छ हाइड्रो चाहिँ, अल्टिमेटली तोडिसकेको अवस्था छैन। आज पनि एकदमै डोजी क्यान्डल फर्मेसन होइन, अप्पर विक ठुलो बनेको अवस्था छ। हाइड्रोमा हेर्ने हो भने पर्खिमै अलिकति wait and watch, wait and see भन्ने खालको इन्डिकेसन चाहिँ जेनेरेट भएको अवस्था हामीले देख्न सक्छौँ। यस्तो अवस्थामा हामीले के गर्छौँ? अभियसली क्यास फ्लो स्ट्राटेजी, हाइड्रोको स्टक छ, हामी क्यास फ्लो स्ट्राटेजीले सेल गर्छौँ तत्कालको लागि। ब्रेकआउट हुन्छ, yes will go for buying, होइन भने हामी अलिकति फलमा फेरि होइन सस्तोमा किन्नको लागि वेट गर्छौँ। सो हाइड्रोले अलिकति वेट एन्ड वाचको इन्डिकेसन दिएको छ। अरू त ठिकै छ, भोल्युम राम्रो छ, आज स्पाइक भएको छ, 2.6 अर्बको भोल्युम आएको छ, राम्रो छ।
अल्टिमेटली हेर्ने हो भने प्रपोर्सन अलिकति कमजोर भएको हो, 50% भन्दा हामी डाउन छौँ होइन, तर डराउनु पर्ने अवस्थामा त्यस्तो केही पनि छैन, वेट गर्नुपर्ने अवस्थामा छौँ। आगामी सोमबार हामीले हेर्न पर्यो, त्यति मात्रै छ अरू कुराहरू। ल अरू सेक्टरमा म आज त्यस्तो डिटेलमा गइनँ किनभने अरूमा त्यस्तो केही सेटअप पनि छैन। एउटा डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अलिकति आज राम्रो वृद्धि भएको थियो, डेभलपमेन्टलाई एकचोटि हेरिहालौँ। डेभलपमेन्ट ब्याङ्कको अवस्था के छ त भन्दाखेरि अघिल्लो रिसेन्ट हाई ब्रेक आउट लगभग होइन, राम्रो भोल्युमसहित अगाडितिर। सो डेभलपमेन्ट ब्याङ्कमा त 5960 अथवा लगभग 6000सम्मको इन्डेक्स त अचिभेबल नै देखिन्छ, राम्रो छ। यो हाई ब्रेक भयो, त्यसो रिसेन्ट हाई पनि ब्रेक होइन। अब एकदमै सर्ट भर्टिकल ट्रेन्ड हेर्ने हो भने यो छ, यो ट्रेन्ड नभत्किन्जेलसम्म हामी डराउनै परेन। अहिलेको रिसेन्ट प्राइमेरी ट्रेन्ड भनेको यो नै हो प्राइमेरी ट्रेन्ड। अब ओभरअल प्राइमेरी ट्रेन्ड त यही हो, तर पनि रिसेन्ट भनौँ न अस्तिको तल्लो बिन्दुबाटको जुन बाउन्स छ त्यसलाई नै अब हामीले सर्ट ट्रेड मानेर अगाडि बढ्ने हो भने अहिलेको प्राइमेरी ट्रेन्ड यो र यसमा कुनै पनि सेकेन्डरी ट्रेड अहिलेसम्म हामीले सेकेन्डरी ट्रेन्ड हामीले देखिसकेको अवस्था छैन। त्यो डराउनु पर्ने खालको केस हामीले केही पनि देखिनौँ। रिसेन्ट स्विङ हाईबाट स्विङ लोसम्म एकचोटि तानेर हेरौँ कहाँसम्मको कति कुन लेभलमा हामी छौँ त भन्दाखेरि 78% रिट्रेसमेन्ट लेभलको नजिक नजिक रहेका छौँ र मेजर एउटा रिट्रेसमेन्ट जोन जुन 50देखि 61को एरिया थियो यसमा राम्रो लिक्विडिटी सहित ब्रेकआउट दिएर अगाडि बढिसकेको छ। सो 100% एउटा रिट्रेसको चाहिँ पोसिबिलिटी देखिन्छ डेभलपमेन्टमा, सो डराउनु परेन। अब हामी जाउँ एकचोटि कमेन्ट्सतर्फ जाउँ, के छ त अवस्था। कमेन्ट्सतर्फ हेर्ने हो भने के छ त, एकचोटि सर हेरौँ है त कमेन्ट्सको अवस्था के छ त, हजुरहरूले के के कमेन्ट गर्नुभएको छ होइन। अब कमेन्ट्समा हामी फर्स्ट कमेन्टभन्दा पनि टप कमेन्टबाटै जान्छौँ र टप कमेन्टमा पनि हामी हेरौँ। एसवाई प्यानल सर भन्नुभएको छ। एकचोटि सबभन्दा पहिला त हामी एसवाई प्यानलमा जान परि नै हाल्यो। एसवाई प्यानलको अवस्था के छ? स्पाइक छ, ठिकै छ। यसमा हामीले अस्तिदेखि स्ट्राटेजी बनाइरहेका छौँ। ट्रेनमा हामी सेल गर्छौँ, 1460 1500 ब्रेकआउट हुन्छ भने रिइन्ट्री, होइन भने हामी वेट गर्छौँ, सेल गर्छौँ, क्यास स्ट्राटेजी भनेर त्यही नै हो, यसमा कुनै पनि चेन्ज छैन। सो मैले यसमा धेरै टाइम दिन चाहिनँ। 1500 अथवा 1460 70को ब्रेकआउट हुन्छ भने मात्रै हामी फर्दर चर्चा गर्छौँ। पिपिएलको एनालाइसिस भन्नुभएको छ। यसरी हामी पिपिएलतर्फ जाउँ, के छ त पिपिएल पिपुल्स पावरको अहिलेको अवस्था? यसमा पनि ठिकै छ भनौँ अहिलेको लागि। अब टार्गेट अचिभेबल नै छ, 345 50तिरको रेन्जमा हामीले सेलिङको लागि अलिअलि हेर्न सक्छौँ। पिपिएलमा त्यस्तो डराउनु पर्ने खालको केस पनि होइन, सस्टेन नै छ, सो बेटर। तर बाई गरेका छौँ भने सेलिङको माइन्डसेट बनाउनु पर्ने जोनको नजिक नजिक हौँ कि जस्तो चाहिँ लाग्छ। अपीको फुल एनालाइसिस, अपीको लागि के छ त, बाइङको लागि अथवा सेलिङको लागि के गर्नुपर्ने हो, अपी होल्ड पो गर्ने खालको हो कि? ठिक छ, एकचोटि हामी अपीमा हेरौँ के छ त अवस्था भन्दाखेरि 300सम्म होइन 305सम्म थियो, स्पाइक भयो 350को एरियासम्म पुगेर अलिअलि फलमा आज पनि 325बाट स्पाइक भएको हो। हल्का फल हुन्छ भने 325 30 यो एरियातिर हामीले अलिअलि बाइङको लागि यस अभियसली पनि हेर्न सक्छौँ। ओभरअल ट्रेन्ड अलिकति नेगेटिभ फर्मेसन भएको छ, च्यानल हेर्ने भने एउटा डाउन ट्रेन्ड च्यानल फर्मेसन भएको अवस्था हामीले देख्न सक्छौँ। तर प्यानिक नै हुनुपर्ने, डराउनु पर्ने, किन्नको लागि हेर्नै नहुने त्यो खालको हो त भन्दाखेरि होइन। 325भन्दा बिलो नजाउन्जेलसम्म 325को स्टप लस राखेर हामीले मजासँग यसमा बाइङको लागि हेर्न सक्छौँ। केबिएसएस बाई गर्दा हुन्छ त? भिडियो त डेली हेर्छु बट यसमा फर्स्ट कमेन्ट भन्नुभएको छ धीरजजीले। एकचोटि हामी हेरौँ केबिएसएसको त अब रिसेन्टली मात्रै हाम्रो दुई दिन भयो होइन लकइन खुलेको, र आज अलिअलि स्पाइक हामीले देख्छौँ 890बाट स्पाइक भएर 1050सम्म आएर रोकिएको अवस्था छ। भोल्युम राम्रो देखिन्छ, 1,48,000 किताको कारोबार भएको छ। एकचोटि 1 मिनट चार्टमा गएर हेरौँ कतिखेरको स्पाइक हो त यो भनेर हेर्ने हो भने सस्टेन भएको देखिन्छ, इन्ट्राडेभरि नै सस्टेन भएको देख्छौँ। सो के यसलाई बाइङको लागि हामीले हेर्न सक्छौँ त भन्दाखेरि चाहिँ अब हाम्रो अब यहाँबाट हेर्ने हो भने लगभग लगभग 25%को फल। अहिलेको रिसेन्ट ट्रेन्ड के छ भने यो आइपिओ लकइन खोलिसकेपछि 25-30%को फलपछि चाहिँ एक लेभलको डिमान्ड क्रिएसन हुने र स्पाइक हुने खालको हामीले देखिरहेका हौँ होइन। र 25% आज इन्ट्राडेमा कम्प्लिट भएको पनि देखिन्छ। तर मैले यसमा चाहिँ अहिले नै एकदमै रिकमेन्ड चाहिँ गरिहाल्न सक्दिनँ किनभने एकदमै हाई रिस्क हुन्छ यस्तो खालको ट्रेड लिनको लागि चाहिँ। तर अलिकति रिस्क लिएर ट्रेड गर्ने हो भने लगभग 1250सम्मको पोटेन्सियल चाहिँ हामीले देख्न सक्छौँ जस्तो होइन, देख्न सकिने सम्भावना चाहिँ बढी छ है। त्यो हिसाबले केबिएसएसमा अलिकति रिस्क लिन चाहनुहुन्छ भने यस अभियसली हल्का फलमा 1000भन्दा बिलो रेन्जतिर अब आगामी दिनमा पनि पाउन सकिन्छ, त्यो बेलामा हेर्न सकियो। तर स्टप लस चाहिँ टाइट राखेर मात्रै हेर्नु होला है, यस्तोमा अलिकति बढी रिस्की हुन्छ, तर पोटेन्सियल छ, राम्रै छ। बाइसेल अलार्म मोबाइलबाट खोल्दा त देखिन त भन्नुभएको छ। मोबाइलबाट त्यो एपमा आउँछ नि, हाम्रो स्मार्ट वेल्थ प्रोको एप डाउनलोड गर्नु होला। त्यसपछि यो त्यसको पनि नोटिफिकेसनमा गएर, जस्तो हामीले हिजोको भिडियोमा चर्चा गरेका थियौँ नि, नोटिफिकेसनमा गएर अनि हामीले यो वेबसाइटको चाहिँ नोटिफिकेसनमा गएर हाल्न सकिन्छ, मोबाइलमा आउने नआउने। मोबाइलको चाहिँ मैले एकचोटि हेर्नै पर्छ, त्यही पनि मैले हेरि नै हालेँ। त स्टकको अलर्ट भन्नुभएको होला हजुरले होइन, बाई सेलको लागि चाहिँ एपमा भन्दा पनि यहाँबाट चाहिँ मिल्छ। मैले एप चाहिँ अहिले एकचोटि भेरिफाई गरेर मैले हजुरलाई जानकारी गराउँछु। अहिलेको लागि चाहिँ यो नोटिफिकेसन छ, यो सेटिङमा जानुभयो भने यहाँनिर हजुरले स्टक प्राइसको अलर्ट राख्न सक्नुहुन्छ कि यो प्राइस योभन्दा माथि गयो भने तल गयो भने अलर्ट आउने, के केमा आउने, वेबसाइटमा आउने कि मोबाइल एपमा पनि आउने होइन, के के आउने त यो आइपिओको, राइट सेयरको, dividend, auction, bond, AGM, merger, final sale रिपोर्टहरू आउँदै गर्दाखेरि के के को के केमा आउने त भन्ने सबै कुराहरू यहाँबाट फिक्स गर्न सक्नुहुन्छ है। त्यसरी चाहिँ यहाँबाट राख्नु होला। यहाँबाट राखिसकेपछि मोबाइलमा अटोमेटिकल्ली पनि हुन्छ, मोबाइलमा पनि त्यो सिस्टम हुनुपर्ने त हो होइन। मोबाइलमा मैले एकचोटि भेरिफाई गरेर जानकारी गराउँछु, होइन भने हजुरले वेबसाइटबाट अहिलेको लागि गर्दै गर्नुहोस्, मोबाइलमा पनि अटोमेटिकली देखाइ नै हाल्छ। मैले यो हाल्नको लागि अबको मिटिङमा मैले यो कुरा गर्छु है, मोबाइलमा रहेन रहेछ भने म हाल्नको लागि पनि भन्छु। ल ठिक छ, त्यसो भए हामी अब फेरि अर्को कमेन्ट्सतर्फ जाउँ। के छ शिवम लङ टर्म कति पुग्ला? शिवमको लागि चाहिँ मैले लङ टर्मको लागि चाहिँ रिकमेन्ड नै गर्छु होइन। शिवम मलाई चाहिँ अलिकति सकारात्मक नै लाग्छ। शिवम सिमेन्टलाई हामीले हेर्न सक्छौँ, फल हुँदै गर्दाखेरि 600 लेभलको 600तिरको एरियामा हामीले यसलाई बाइङको लागि हेर्न चाहिँ सकिन्छ है। शिवमलाई चाहिँ मैले एकदम मजाले एउटा वाचलिस्टमा राखेको स्टक हो र होइन, फल हुँदै गर्दाखेरि 600तिरको एरियामा यस हामीले मजाले हेर्न सक्छौँ, लगभग 700-800सम्म लङ टर्ममा जान सक्ने एउटा पोटेन्सियल बोकेको स्टक हो जस्तो चाहिँ मलाई लाग्छ। यो चाहिँ मेरो पर्सनल कुरा भयो होइन, मेरो पर्सनल एनालाइसिसबाट। अरू ठिक छ, अरू पनि होइन, कम्पनी ओभरअलली हेर्ने भने पनि हामी सकारात्मक नै छौँ अल्टिमेटली त। सो ठिक छ, शिवमलाई हेर्न सकियो। भोल्युम नै छैन यो भोल्युमले, यस एक्ज्याक्टली भोल्युम नै छैन अहिले, एग्रेसिभ भोल्युम नै छैन। कमसेकम 8-9 अर्बको भोल्युम चाहिनुपर्ने हो बजारमा, तर हामी अहिले अड्किरहेको अवस्था छ 5-6 अर्बको भोल्युममा नै। सो भोल्युम नभइकन माथिल्लो प्राइसमा किन्ने कसले त? त्यो किन्ने आँट आउनु पऱ्यो नि त। त्यो आउने आँटको लागि आधार के छ? कन्फिडेन्सको लेभल इन्क्रिज हुनको लागि आधार के छ नि त? भन्दा तत्कालै छैन। अझै अब यसरी नेप्सेको साइड डाउन हुने, तल झर्ने होइन, क्र्यास हुने मार्केट, अब यस्तो हुँदै गर्दाखेरि लगानीकर्ताको साइकोलोजीमा अझै नेगेटिभ इम्प्याक्ट पर्न सक्छ है। यो खालको कुरा हामीले हेर्न पऱ्यो। अरू त मन छैन यो छ लगभग 2760देखि 60 बढीमा 80, योभन्दा माथिको त मेरो पनि त्यति आश त छैन मलाई होइन, तर त्यहाँसम्मको लागि चाहिँ म अहिलेको लागि चाहिँ सकारात्मक नै छु भनौँ होइन। 2770 80सम्मको लागि चाहिँ म सकारात्मक नै छु अहिलेसम्मको लागि चाहिँ। एमइएनको करेक्सन कहाँसम्म होला, बाइङ फर न्यू इन्ट्री भन्नुभएको छ। एकचोटि हामी माउन्टेन एनर्जीतर्फ जाउँ। ल माउन्टेन एनर्जीको अवस्था के छ त? ठिक छ नि, अहिले त स्पाइक हो, टार्गेट लगभग 624सम्म छ, बाई गर्नु भएको छ भने 624सम्मको टार्गेट राखेर हेर्न सकियो। 624 त नभनौँ, अराउन्ड अहिलेको लागि 600तिरको एरिया, किनभने ग्यापको एरिया छ, राम्रो भोल्युम पनि आएको रेन्ज हो, अस्ति भर्खर पनि रिजेक्सन हो। सो स्पाइकमा लगभग एकचोटि 605-7तिर सेल गर्ने, क्यापिटल जोगाउने, ब्रेकआउटमा रिइन्ट्री होइन भने तल फेरि किन्ने, त्यो स्ट्राटेजी अप्नाउँदा चाहिँ बढी बेटर हुन्छ जस्तो लाग्छ। स्मार्ट एनालिटिक्स लिएको चलाउन जानिएन कि बुझिएन, मेसो पाइएन, केही कसरी चलाउने हो, म त कतै एड भएको पनि छैन भन्नुभएको छ। पदमजी हजुरले वाट्सएपमा मलाई कमेन्ट गर्नु होइन, टेक्स्ट गर्नुभएको जस्तो त लाग्यो मलाई। टेक्स्ट गर्नुभएको छ भने पनि ठिक छ, गर्नु भएको छैन भने पनि एकचोटि कमेन्ट गर्नु होला, टेक्स्ट गर्नु होला मलाई वाट्सएपमा, सो that हाम्रो स्मार्ट वेल्थ प्रो सब्सक्रिप्सन ग्रुपमा चाहिँ हजुरलाई मैले एड गर्छु र हामी अरू फर्दर कुराहरू त्यहाँनिर डिस्कस गरिहाल्छौँ है, कसरी चलाउने के गर्ने भन्ने कुराहरू त। ल डोल्टीको 360को बाई छ, के गर्ने होला भन्नुभएको छ। एकचोटि हामी डोल्टीतर्फ पनि गइहालौँ। Dolti power company limited, recent trend bearish, aggressive fall होइन, इन्क्रिजिङ ट्रेन्डमा, योभन्दा अघिल्लो major support retest fail down भनेपछि अहिले हाम्रो फलमा 294-95को एरियामा यस बाइङको लागि अलिअलि हेर्न सकिन्छ, नत्र भने सेटअप त्यति सकारात्मक छैन, धर्माउँदो अवस्था हो, नेगेटिभ सेटअपमा छौँ। Primary trend aggressive bearish, recent short term trend पनि एग्रेसिभ बियरिस, सेकेन्डरी ट्रेन्ड कुनै पनि छैन। सो त्यति रिकमेन्डेड बाइङको लागि हामीले देखेनौँ। 360को बाई छ, के गर्ने? स्पाइकमा सेल गर्ने हो यसमा चाहिँ, स्पाइकमा सेल नै गर्नुहोस् यो एरियामा चाहिँ। अहिले पनि अलिअलि बरु लस बुक होइन, 350तिरको एरियामा त म भएको भए चाहिँ गर्थेँ है, म भएको भए चाहिँ 345-50को एरियामा सेल गरिदिन्थेँ मैले, बरु 15 रुपियाँ किताबमा घाटा खाएर भए पनि होइन, बरु अर्को स्टकमा जाने, यही स्टक बरु तल किनेर बरु 15 रुपियाँ खाने, ब्रेक इभन पारिदिने, तर होल्ड गरेर बस्न चाहिँ अलिकति रिस्की नै देखिन्छ, त्यसरी बुझ्न पऱ्यो। ल अरू त त्यसमै आजको भिडियोलाई हामी यति नै गरौँ। अब हजुरहरूले भन्नुहुन्छ भने हामी भोलि एउटा भिडियो ल्याउँछौँ सेक्टर एनालाइसिसको लागि चाहिँ। वाच लिस्टको लागि चाहिँ अब वाच लिस्ट चर्चा गर्ने खालको जोनमा बजार पनि छैन, वाच लिस्ट चाहिँ नगरौँ। हजुरहरूले कमेन्ट गर्नुभएको स्टकतर्फ चाहिँ हामी जान्छौँ है त। हामी यस्तो गरौँ, आइतबार बनाउँछौँ हामी। आइतबार एउटा भिडियो मैले भिडियो अपलोड गर्छु। सो आजको भिडियोमा कमेन्ट गर्नुभएको स्टकहरू हामी त्यहाँनिर पिक गर्छौँ। र स्मार्ट वेल्थ प्रो स्मार्ट चार्टलाई चाहिँ होइन, स्मार्ट मैले अब दुईवटा प्रडक्टमा हजुरहरूलाई सजेस्ट गर्दै गर्दाखेरि चाहिँ स्मार्ट एनालिटिक्स होइन, स्मार्ट चार्टलाई चाहिँ अलिकति बढी प्रायोरिटी दिनुहोस्, किनभने हामीलाई मेजर चाहिने भनेको स्मार्ट चार्ट हो। स्मार्ट एनालिटिक्स ठिक छ, एनालाइसिस गर्नको लागि यताउता ठिक छ, त्यो एउटा फरक पाटो भयो। तर हामीलाई एकदमै चाहिने नै र अहिलेको अफरमा ग्र्याब गर्नको लागि वान अफ the best के हो त स्मार्ट चार्ट हो। 33% अफ अहिले हजुरले पाउनुहुन्छ mind profit 33 promo code use गर्दै गर्दाखेरि। र अरू फर्दर त अब हाम्रो प्रडक्टमा त डिस्काउन्ट भइ नै हाल्यो होइन। हाम्रो क्लास हुँदैछ साउन 21 गतेदेखि हाम्रो सेकेन्ड ब्याच। सो अब त्यसको चाहिँ यो अफरले गर्दाखेरि अलिकति टाइम मिलिरहेको छैन, फेरि यतापट्टि अर्को स्टार्टअपले गर्दाखेरि पनि अलिकति समस्या भइरहेको अवस्था थियो। अब यो अफरको आजबाट सकिन्छ, त्यसपछि वाट्सएपको हजुरहरूले कमेन्ट गर्नुभएको होइन, मैले ग्रुपमा इन्क्लुड गर्नुपर्ने यो काम पहिला सकिहाल्छु, त्यसपछि चाहिँ अनि मैले क्लासको ओभरअल होइन सिनारियो के कस्तो छ, हामी कसरी जान सक्छौँ, फर्स्ट क्लासको आधारमा सेकेन्ड क्लासमा एड गर्नुपर्ने अथवा हटाउनु पर्ने कुराहरू के छन्, त्यो सबै कुरालाई चाहिँ एकचोटि फिक्स गरेर मैले होइन धेरै साथीहरूले त क्लास लिनको लागि म्यासेज पनि गरिरहनु भएको छ, हजुरहरूलाई त म अभियसली पनि टेक्स्ट गरि नै हाल्छु होइन, ओभरअल डिटेल पठाइ नै हाल्छु र ओभरअल भिडियोमा पनि मैले जानकारी गराउँछु। लगभग सोमबारको भिडियोमा हामी त्यो चर्चा पनि गर्छौँ। सो हजुरहरू पनि बिगिनर हुनुहुन्छ होइन, अब हाम्रो भिडियो हेरिरहनु भएको छ, माइन्ड प्रफिटको भिडियो हेरिरहनु भएको छ, स्ट्राटेजी ठिक लाग्छ भने हजुरले हेर्न सक्नुहुन्छ। हामी बिगिनर टु इन्टरमिडिएट क्लास नै गर्छौँ। अब बिगिनर टु इन्टरमिडिएट नै भनौँ होइन, एकदमै डिटेल एडभान्सभित्र चाहिँ छिरिसकेका छैनौँ, तर हामी एडभान्स लगभग एडभान्स पनि टच चाहिँ गर्छौँ। त्यसैले एकचोटि हेर्न सक्नुहुन्छ। अहिले मैले यो थ्योरिटिकल्ली भन्दै भन्दा पनि मैले एउटा ओभरअल होइन एउटा PDF file नै बनाउँछु, के के इन्क्लुड हुन्छ भनेर, त्यो हेरिसकेपछि झनै सजिलो हुने भयो। हामी सोमबार यसको बारेमा चर्चा गर्छौँ। आज चाहिँ स्मार्ट चार्टको प्रडक्टहरूलाई चाहिँ अनि स्मार्ट वेल्थ प्रोको प्रडक्टहरूलाई चाहिँ चेकआउट गर्नु होला। आज लास्ट डे अफरको लागि चाहिँ, त्यसैले पनि मैले अलिकति जोड गरिरहेको छु। ल धन्यवाद, जय नेपाल।